नमस्कार, म डाक्टर सूचना, छालारोग विशेषज्ञ। अहिले वर्षायाममा हाम्रो घर वरपर, विशेष गरी सडकका छेउछाउहरू, यी सबै खाली ठाउँहरूमा पार्थेनियम नामको एउटा घाँस निकै ज्यादा मौलाइरहेको छ। यो हेर्दाफेरिमा तितेपाती जस्तो देखिन्छ, तितेपाती जस्तो छिर्के बिर्के पात हुन्छ यसको, र यसमा मसिनो सानो फुली जस्तो, सानो फुली जस्तो देखिने एउटा सानो मसिनो सेतो फुल फुल्छ। यो घाँस निकै नै एलर्जी, यो घाँसले निकै नै एलर्जी गराउन सक्छ। छालामा यसरी विभिन्न तरिकाले यसले एलर्जी गराउन सक्छ, जसमा चिलाउने, मसिनो फोकाहरू आउने, विशेष गरिकन हाम्रो चेपचेपहरू, सुरुमा चाहिँ कानको पछाडिको चेप, घाँटीको यस्तो घाँटीमा भएको फोल्डहरू र त्यस्तै अलिकति एक्सपोज एरिया, बाहिर देखिने एरियाहरू, हातको खुम्चिने भागहरू हैन, यस्तोमा सुरुमा देखिन्छ। त्यस्तै गरिकन आँखाको ढकनीको माथि यसरी एलर्जीहरू देखिन थाल्छ। बिस्तारै बिस्तारै यो एलर्जी अझै ज्यादा ज्यादा रूपमा धेरै अरू एरियाहरूमा फैलिन थाल्छ। आज मेरोमा एउटा बुवा आउनुभएको छ, उहाँको चाहिँ नि पार्थेनियम डर्माटाइटिस विथ फोटो एग्राभेसन, घामले यसलाई अझै बढाइरहेको थियो। चिलाउँछ?
कान चिलाउँछ?
हजुर, यहाँ पनि यतातिर रहेछ बुवाको है। हजुर, यतातिर पनि चिलाउँछ है। कान पछाडि पनि अलिकति यसरी रातो भएको अलि स्केल्सहरू रहेछ है, फुस्रो फुस्रो। अब यहाँ ढाडतिर, घाँटीतिर, अगाडितिर पनि छ है। घाँटी यस्तो गर्नु त बुवा। हजुर, घाँटीमा पनि रातो चाहिँ छ होइन त, यसरी यस्ता खोपिल्टो यस्तोतिर है, यता हातमा। हजुर, यहाँ चेपचेपमा पनि रहेछ नि है बुवा चिलाउने।
काखी मुनि।
काखी मुनि पनि छ है।
आज पो थाहा पाएँ, चिलायो भनेर आज पो थाहा पाएँ।
सबै चेपचेपमा चाहिँ बुवाको रहेछ है सबै। ए हजुर, भनेपछि बुवा मर्निङ वाक चाहिँ मजाले हिँड्नुहुन्छ घाममा पनि?
4 बजे उठ्नुहुन्छ।
हजुर, घाममा पनि मजाले जो सब बिहान हिँड्नुहुन्छ है। यी यस्ता एलर्जीहरू छालामा देखिन सक्ने हुनाले म यहाँहरूलाई के सजेस्ट गर्छु भने आफ्नो घर वरपर, यदि तपाईँहरू बस्ने वरपर, कमनली वाकहरू गर्ने ठाउँ वरपर यो घाँस चाहिँ छ देखिन्छ भने यसलाई समयमै सबैजना मिलेर हटाउनमा अगाडि बढौँ, अन्यथा यसको एलर्जी अरू अरू मात्रामा दिन प्रतिदिन बढ्दै जान्छ। पहिला यो घाँस एकदमै धेरै गर्मी हुने ठाउँहरूमा तराई बेल्टमा पाइन्थ्यो भने अहिले इभन चिसो हुने ठाउँहरू, पहाडी भेगहरूमा पनि पाइन्छ। म अहिले काठमाडौँमा बस्दैछु, काठमाडौँमा पनि वरपर हेर्दाफेरिमा प्रशस्त यो घाँसहरू देखिन्छ र गर्मी सिजनमा यहाँहरूको छालामा आउने विभिन्न एलर्जीहरूमध्ये पार्थेनियम डर्माटाइटिस एउटा हुन सक्छ। समयमै विशेषज्ञ परामर्श लिएर यदि पार्थेनियम डर्माटाइटिस हो भने अथवा इभन होइन भने पनि यहाँहरूले आफ्नो टोल वरपर, घर टोल वरपर यो घाँसलाई हटाउनको लागि अभियान चलाउनुहोला, जसले गर्दा छाला लगायत श्वास प्रश्वास सम्बन्धीका एलर्जीहरू बिस्तारै कम हुनमा सहयोग पुग्छ। किनभने यसले छाला लगायत श्वास प्रश्वासमा जस्तो आजमाहरू, ब्रोन्कियल आजमा या अन्य किसिमका एलर्जिक राइनाइटिस जस्ता एलर्जीहरूलाई समेत बढाउने गर्छ। यस्तै भिडियोहरूका लागि यहाँहरू मलाई फलो गर्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्ते।